हरेक दिन ऊ मेरो नजिक आउने गर्थे, म जस्तै सानी तर मभन्दा चञ्चल, मभन्दा जिज्ञासु, मभन्दा ठुलो सपना देख्ने, गहिरिएर हेर्दा म जस्तै हो कि हो कि झैँ लाग्ने छाया स्वरूप। ऊ आफ्नो बन्द मुठी खोल्थी र एक टुक्रा कागज मलाई दिन्थी। कागजमा लेखिएको हुन्थ्यो, म जस्तो कहिले बन्छौ? म यो समस्यासँग लड्दा लड्दै जिन्दगी बित्यो। नोकरी पाउने चिन्ता, खुसी कमाउने चिन्ता, परिवारसँग रमाउने चिन्ता, एक एक चिन्तालाई अति महँगो मूल्यमा खरिद गर्दै गएँ। मेरो जिन्दगी समयसँगै कङ्गाल हुँदै गएछ, हरियाली झर्दै गएछ। आजकल एउटा बुढी हरेक दिन सपनामा आउँछिन्। अनुहारको स्वरूप उही भए पनि रङहरू उडेर गइसके झैँ लाग्छ। कता कता आफू जस्तै देखेर दया लाग्ने वृद्ध स्वरूप। अनुहारमा थकान लिँदै उनी मेरो नजिक आउँछिन्। थुप्रै प्रश्नहरू अनुहारमा सलबलाइरहेका हुन्छन्। यतिखेर उनको हातमा कागजको टुक्रा हुँदैन, तर मेरो कोठाभरि ती कागजको टुक्रा देखेर मलाई यो बीच भन्दै सरापेर कोठा बाहिरैबाट निस्किन्छिन्। सिडनीको म्यारियन रेस्टुरेन्टमा डिनरको समय क्यालीलाई कम्पनी दिँदैछु। मिसेस क्यालीले मलाई यी सब कुरा सुनाइरहेकी छिन्। म कुनै नोस्टाल्जिक मेलोडियस म्युजिक चलिरहेको जस्तो आभास गर्छु। म बिउजिँदा मेरो अनुहार हेर्न लायक हुन्छ रे, मेरो छोराले भन्छ। उनी मन खिन्न बनाएर बोल्छिन्। निहाउरो अनुहार लगाइरहेकी छिन् र कान अगाडिका कपाल कान पछाडिको कोप्चेरोमा हाल्दै एक्कासी मलाई सोध्छिन्, आशिष, तिमीलाई आजसम्म कसैले त्यस्तो च्यातिएको टुक्रा कागज दिन आएको छ?